Welcome back to my channel. आज फेरि एकदम लोकल भिडियो लिएर आएको छु। फेरि कहाँ भन्दाखेरि हाम्रो यहीँ नजिकै मेरो घर छेउमा बोझे पोखरीमा बोटिङ गर्न जानु लाग्यो। 7 to 8 टक्क साँझ साँझ सन्ध्यामा बोटिङ सर हान्छौँ। ल अब हामी चाहिँ जानु लाग्छ है खेल्नुलाई रातिभरि।
ऊ चाहिँ आउँदैन दाइ, यहाँ अगाडि देखाउनु पऱ्यो क्या, देखाउन आउँदैन यो निभ्यो क्या।
पर्दैन नि, आइहाल्छ नि।
कस्तो हुन त भयो क्या, तर कस्तो आफूलाई नि हेर्नु मन लाग्छ नि त। बोझी पोखरी हो यो चाहिँ, सङ्कटा क्लब। म सेतोङ जाने
एकजनाको 50 रुपियाँ रे, तिनजनाको 150, 15 मिनट रे।
हो 15 मिनट।
अँ 15। जाऊ
म चाहिँ कहाँ बस्नु अनि?
जता बस्यो
ओ चला है तिमीहरू,
तिनजना अट्छ त। ए यसरी बस्ने
दाइ अनि यो पल्टिँदैन यहाँ फेरि
तिमीहरू वेट बस्छ त, म मोटो छु नि त। यता बस्न डिल्ले त्यहाँ बस्छ, डिल्ले त कन्ट्रोलर हुँदै माथि बस्छ।
त्यो त थाहा छ है, थाहा छ।
हजुर अँ यो यसो यसो होइन त,
चला है भाइ चला है।
त्यसो होइन, यो यता पाऱ्यो भने दाहिने देब्रे साइड आउँछ होइन, यता गऱ्यो भने दाहिने साइड जान्छ है।
कसो यता गर भने ल।
यता गऱ्यो भने राइट, यता गऱ्यो भने लेफ्ट।
लेफ्ट।
ए
गियरै उल्टो रहेछ बाजेको।
गियर हो, गियर उल्टो।
कस्तो डर लाग्ने यार, कसम यार।
ल तँलाई डर चाहिँ किन लाग्यो नि यार?
म यो हेर्नु न कस्तो लाग्यो।
पेडल हान्नु पऱ्यो नि त।
कता हो?
दाहिने साइड
अनुहार त्यस्तो नबनाउनु न यार दाइ,
खै त पछाडि सिधै पो गइरहेको।
पाइडल हान्नु नि, पाइडल हान्नु,
हान्नु न अनि पाइडल।
पछाडि थिचिराख्नु न।
ए
अनि यसले पाइडल गर्नु त खोइ।
पेडल हान्नु हौ।
ए अँ
काकाको अहिले पावरै नपुगेर पो रहेछ त अनि।
ओ म त उल्टो पछि बमिट आउँछ क्या मलाई त।
त्यसो भमिट गऱ्यो भने डिलेलाई माछाको चारो बनाएर छोडिदिनु पर्छ।
डिले तँलाई डर चाहिँ के को भन्दा यस्तो जाम।
होइन अब फर्स्ट टाइम हो नि त, त्यही भएर हो क्या।
ड्राइभर मामा
तपाईँ त डराउनु भएको, अनुहार हेर्नु न।
चला चलाइरहेको छु, डराउँछ पागल।
ओ ओ ओ
गियर हेर्न, गियर टक्क अगाडि यताउता देखा दायाँ बायाँ
यो होइन है, बिहान बिहान आएर यहाँ के अरे एक घन्टा जतिको बोटिङ गऱ्यो भने त फेरि थाहै त अनि खतरै हुन्छ त।
एक्सर्साइज दामी। झ्याम्मै जाला पानीमा। सबैजना आइदिनु होला है यहाँ घुम्नलाई।
इज्जतको लागि हो क्या।
हाम्रो इमाडोलमा बोझे पोखरी भन्छ यसलाई चाहिँ। यहाँनिर मन्दिर पनि छ, मन्दिर पनि घुम्न सक्नुहुन्छ। शनिबारको दिन पारेर टक्क आउनुहोस्, बोटिङ गर्न पाइन्छ। एकजनाको 50 रुपियाँ पर्छ, चारजना अटिहाल्छ 200 रुपियाँमा
कति सेकेन्ड गर्नु
30 सेकेन्ड गर्नु
15 मिनट खेल्न पाउँछ। यस रमाइलो छ, यत्तिको छ ल पानीहरू। पानी चाहिँ एकदम हरियो छ है, यो फेरि दह भएर हरियो होइन कि लेउको अलिक बढी हरियो छ। बिचमा जाउँ न होइन, हामी कस्तो छेउछेउ कुदाइरहेको क्या, बिचमा पो जाने हो त हामी त।
गर्नु है,
फास्ट हान्दियो यार यसले, ल कति फास्ट हानेको यार। ओ यार एक्सर्साइज हुने यार।
दाइ, यो भाँचिन्छ कि
बिस्तारो गर बिस्तारो गर, आरामले घुम्ने।
गर्न भने
हा हा भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नभुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। धान सुक्यो रातले फकाउँछ कापले, जानु कि नजानु।
लैजा मटन लैजा भन्ने।
म चाहिँ यिनीहरूको क्याप्टेन हो है। हामी जम्मा 150 रुपियाँमा तिनजना। हामीलाई चाहिँ 15 मिनटभन्दा अलिक बढी खेलाउँछ अरे, because we are local. आहा, तर मजा हो, आनन्द हो नि त, जे होइन नि शीतल।
यो गियर चाहिँ साथी हो कस्तो हुँदो रहेछ भने टक्क यसरी अगाडि लगायो भने यसरी देब्रे देब्रे घुम्छ होइन। अब यो गियरलाई टक्क यसरी पछाडि गऱ्यो भने अब यसरी दाहिने घुम्छ कि, टक्क यसरी दाहिने
टोली दाहिने मोड
यसरी दाहिने मोडिँदै जान्छ। यसको गियर चाहिँ यस्तो रहेछ। अहिले चाहिँ लेटेस्ट लेटेस्ट गाडीहरूमा हुने खालको गियर छ यसमा चाहिँ, एकदम अटो गियर भन्छ यसलाई चाहिँ। म्यानुअल 1 2 लाउनु पर्दैन, कि अगाडि कि पछाडि। रमाइलो छ कुन हिसाबले भन्दा वरिपरि अब रेस्टुरेन्टहरू, अब यो चिया सियाहरू, अचेल के के चिया भन्छ त्यो मटका चिया फटका चियाहरू, चटपटे सटपटे होइन, हरेक कुराहरू छ यहाँ।
मड्का चिया, कटिङ चिया, मसला चिया रे।
चारैतर्फ उज्यालो, एकदम रमाइलो छ। तपाईँको खुट्टाको एक्सर्साइज पनि हुन्छ है।
हाम्रो अझै 8 मिनट बाँकी छ है दाइ।
हा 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 हा, यस्तो मोडिदिरहेको छ कि क्याप्टेन अभिषेक लामाले पुरै। यसले त प्लेनले भन्दा बढी चक्कर लिन्छ त यार, उतै भित्तामा पुग्नु खोज्छ त। अब मेरो युट्युब भ्लग चाहिँ कस्तो खालको भयो भने फुटबल खेलेको अनि खेलाडीहरूको टाउको, अब मेरो बुढीको बहिनीको, अनि अब यसो खेलाडीहरूको राष्ट्रिय खेलाडीहरूको टाउको हाल्यो भने चाहिँ सबैले हेरिदिने होइन, थम्बनेल थिचेर भयो भने म एक्लै हिँडेँ कि 2000 1000 आउने कि भ्युज फेरि लात्तै लाएर। राष्ट्रिय खेलाडीको टाउको राख्यो भने फेरि 25-30 हजारले हेरिदिने। मेरो युट्युबको हालत त्यस्तो छ अहिले।
आज भाउजू हुनु न, भाउजूको टाउको हालिदिनु न।
आज भाउजूको टाउको हाल्छु म, झुकाइदिन्छु कि रेणुका आइन् मसँग बोटिङमा भनेर क्या होइन। त्यो पनि अझ के अरे क्याम्प छोडी छोडी क्याम्पको सिसा फोडेर भागेर आयो नि मसँग बोटिङ गर्न भनेर
अनि नेपालीहरूले न्यु एउटा के पाउनुहुन्न अनि
न्युज बनाइदिन्छ झन् होइन। ठिक छ, मैले चाहिँ आज समग्रमा भनिदिनु पर्दा चाहिँ युट्युबको जर्नी स्टार्ट गर्दाखेरि चाहिँ मैले पैसा कमाउँछु, म यसमै लाग्छु, भ्युज बढाउँछु होइन, पपुलर हुन्छु भन्दा पनि भोलि पर्सि एउटा उमेरमा पुग्दा चाहिँ विगतमा मैले के के गरेँ त, के गरेर हिँडेँ, कसो गरेँ भनेर एउटा उदाहरण पनि बन्नु सकोस् आफ्नो परिवारको लागि होइन।
उता फेरि एउटा भिडियो बनाउनु।
छोराछोरीले भोलि पर्सि हेर्दाखेरि अहो भन्ने हिसाबले चाहिँ एउटा कलेक्सन गर्ने हिसाबले युट्युब च्यानल खोलेको थिएँ मैले चाहिँ। त्यही भएर भ्युज आउँछ आउँदैनसँग सरोकार छैन, माया गरिदिएर हेरिदिनु भएको छ, त्यो चाहिँ खुसीको कुरा हो। तर म कन्टिन्यू हाल्नु चाहिँ हालिरहेकै हुन्छु। ऱ्यान्डम थिङ्स अब जे पनि गरिरहेको छु म, अब डेली लाइफमा यता जान्छु उता जान्छु, हिँड्छु ओर्छु, बनाइरहेको छु। म कुनै पनि मोमेन्ट्सहरू चाहिँ लाइफको इन्जोय गरेको छुटाउन चाहन्न, म युट्युबमा सँगालेर राख्न चाहन्छु। जन्मौँ जन्मसम्म हुन्छ होला सायद, भोलिको दिनमा युट्युबभन्दा अर्को पपुलर कुनै एप्स नआएसम्म। ल मन्दिर है यो चाहिँ हाम्रो, यो खै के मन्दिर भन्छ यार, म ढोग्न चाहिँ बिहान बेलुकै ढोग्न आउँछु, नाम चाहिँ जान्दिनँ हौ।
मेरो पनि तेरो जस्तै बनाएको साइडमा हो, त्यस्तो नै खिचिरहन मेरो छिटो अँधेरो हुनु लाग्छ।
मेरो भाइहरूको पुरा सुट हुँदैछ हौ यहाँ फेरि। आम्बो अनि के बा के यहीँ लाइट भएकै ठाउँमा गरिराख्ने भिडियो भने म घुमाएको घुमाइ गरिदिन्छु।
होइन भयो।
घुम भाइ राइट
अँ हो रे, यहाँबाट मन्दिर निक्लिने गरेर ल।
हो हो मन्दिर निक्लिँदै आम्मा
3 2 1 go।
राम्रो राम्रो साह्रै राम्रो।
राम्रो, अति राम्रो, सुन्दर।
उता पनि खेलिरहनु भएको छ बोट, दुईजना दाजुभाइ बिन्दास। उनीहरूको चाहिँ त्यो वाला हो कि फेरि हामी फेरि सितिपिति चोइसै गर्दैनौँ, फेरि हाम्रो त राजहंसवाला हो पुरा पुरा
राजाहरूको चोइस भनेको जहिले राजाकै हुन्छ क्या,
बा त्यस्तो है। राजहंसमा टक्क मलाई त किन किन भाइ उता कालोपट्टि जानै मन परेछ नि, यतै उज्यालोमै उज्यालोमै फनक फनक घुमाएको घुमाइ घुमाएको घुमाइ।
राजाहरूको वाहन हो यो।
तिनीहरूले बनाउँदा नि नसुने जस्तो गर्ने क्या।
हो टाइम भगेल गर्छ, चौधरीहरू रहेछ नि त तिनीहरू।
होइन, रातभरि यहाँ घुमाएको घुमाइ गरेर बस्छ कि।
ढुङ्गाले हान्छ है बाहिरबाट।
अँ ढाडे
लास्टमा जाने निस्केर होइन, हामी त अलिक कान कम सुन्छौँ नि हजुर,
यसको गहिराइहरू केही यताउता लेखाएको छैन।
त्यस्तो चाहिँ छैन। यहाँ एक मान्छे चाहिँ जान्छ जान चाहिँ।
होइन, गहिरो त लेख्नुपर्छ क्या।
यसले फेरि सारा संसार घुमाउँदो रहेछ क्या,
के यस्तो गरेर टक्क यस्तो गरेर के सारा संसार घुमाउँछ, यसो यसो गरेर मोबाइल खस्यो भने
होइन त?
जम्मा हाम्रो अब 3 मिनट मात्रै बाँकी छ अरे, 12 मिनट खेलिसकेछौँ हामीले। 15 मिनट त एकैछिनमा गएको जस्तो लाग्यो यार। 150 रुपियाँ भनेपछि मिनटको 10 रुपियाँ पऱ्यो नि, एक मिनटको 15 रुपियाँ, ए होइन 10 रुपियाँ, अनि 15 मिनटको 10ले 150 रुपियाँ भनेपछि ए बाबा यहाँ त मिनट मिनट समय समयको पैसा रहेछ नि त, मिठो खालको।
अँ भने है।
जे होस् रमाइलो भयो, सुन्दर शान्त वातावरणमा हो।
यो चाहिँ के हो खाएको?
कमलको फुल हो होइन
खै अब सानो छ, अब फुल्ने त हिलोमा र पोखरीमा कमलै हो। अब यत्रो यत्रो पत्ता छ, के भन्नु मैले अब। बच्चा कमल, अति कोमल कमल। म त 1 घन्टा खेल्न दिन्छु होला भनेर सोचेँ, पैसा अलि लिन्छ तर 1 घन्टा खेल्न दिन्छु होला सोचेँ।
हामी चाहिँ अहिले केपी बाबाको पानी जहाजमा छौँ।
होइन तर जे होस् खैर के हुँदो रहेछ भने नि एक्सर्साइज चाहिँ हुँदो रहेछ क्या। बेलुका आएर खाएको भात खाएर टक्क आयो भने मजाले पेट भर्दो रहेछ। सुन्यो हाँसमाला भने
त्यही भने
टाइम भएछ यस्तो रे, अब हाँसमाला अरे
भयो क्या बोला त्यही भने
गइदिउँ न त होइन। बिचराहरू आत्तिएरै बोलाइरहेछ पुरै, टाइमको पुरा पाबन्दी ख्याल राखेर गर्दो रहेछ। ठिकै छ ल गाइज, यो चाहिँ छोटो मिठो भ्लग। अब 15 मिनट मात्रै खेल्नु मिल्दो रहेछ। अब फेरि राति भिडियो राम्रो पनि आउँदैन नि त, पैसा थपेर खेल्न नि मिल्थ्यो। तर यहाँ हाम्रो एउटा राजाको चाहिँ अब ड्युटी 7 बजे सकिन्, हँ थपेर खेल्नु मिलिहाल्यो नि, पैसै त हो त।
थपेर नि खेल्नु मिल्छ दाइ, थपेर नि।
तर अब यस्तो नि त, हामीलाई त इन्जोय गर्नु थियो, गरिसक्यो, धेरै बसेर नि के अर्थ, उज्यालो पनि छैन नि त, बिहानतिर हो भने ठिकै हुन्थ्यो।
त्यही भने
अब त उनीहरू आफै पो खेल्न थालेछ बोसहरू
बोलाउनु जान्ला होला हौ दाइ नटेरेर।
हो।
हो ए
हामी चाहिँ एकदम राम्रो मान्छे।
होइन होला, को छ र?
होइन, बाँड्न जान लाग्यो यिनीहरू।
ए अँ ऊ त्यहाँ बाँध्छ, ऊ त्यो पर लगेर पानी ट्याङ्कीनिर बाँध्छ, ऊ त्यहाँ जुत्ला है ठ्वाङ्गै।
कहाँ बाँध्छ?
एक्सिडेन्ट होला।
के यिनीहरूले कन्ट्रोल गरिहाल्छ।
अब बाँध्न जान्ला हो बन्द गर्नलाई। ए वाह ल, पुरा टाइटानिकको जहाजहरू यहाँ नेपालको झन्डासहित।
यिनीहरू चाहिँ के अरे सिनियर क्याप्टेन है,
यस्तो दामी ल्यान्डिङ हानिदिन्छु हेरे भाइ, उता लगेर होइन
रकी रकी हानिदिने हो।
गङ्गा नगर्ने फेरि।
हेरे, अब यस्तो दामी हानिदिन्छु कि बाजेलाई झुकाइदिन्छु क्या। अब म बाजे उता जानुहुन्छ होइन, म यता ल्याइदिन्छु क्या।
फेरि यो हो घुमाउनलाई।
बाजे मेरो ल्यान्डिङ मन पऱ्यो? बाजे
ल्यान्डिङ फेरि।
म त क्याप्टेन भइसकेँ त अब त जहाजको।
भोलिबाट जहाज चलाउने मान्छे चाहियो भने फायर के अरे हायर गर्न सक्नुहुन्छ है। लड्यो भने चाहिँ
बाजे 15 मिनट भन्नु, ठ्याक्कै 15 मिनट रहेछ है, 1-2 मिनट दायाँ बायाँ नहुने रहेछ। बाजे धन्यवाद। बाजे तपाईँले पक्डी पक्डी चढाउनु भएको छ हजुरको लागि।
Thank you हजुर।
ओ thank you इङ्ग्लिसमा, आम्मामा thank you रे बाजेले यार, मिठो इङ्ग्लिस।
त्यहाँबाट यहाँ फोटो
कितने? आजको भिडियो चाहिँ यति नै, छोटो मिठो 15 मिनटको राइड थियो होइन।
दिलेस्याङको बोट हो।
अब क्याप्टेन अभिषेक लामाले चलाएको जहाज सकुशल मैले यात्रीहरूलाई निकालिसकेको छु। र thank you so much for watching this vlog होइन। अब नेक्स्ट टाइम अर्को भ्लग लिएर आउँछु।
त्यो त खोस्टा निकालेर। थुप्रै त्यस्तो छ त अनि भाइ।
किप वाचिङ है, किप सपोर्टिङ।